नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी भारतीय विदेश मन्त्री जयशङ्करको नेपाल भ्रमणको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली फेरि उपचारको लागि सिङ्गापुर जाँदै हुनुहुन्छ र सिङ्गापुरबाट फर्केर प्रधानमन्त्री फेरि एक हप्तापछि किन सिङ्गापुर जाँदै हुनुहुन्छ, यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। यतिखेर हाम्रो पेजमा नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। देशको राजनीति सहमतितिर जाँदैछ कि विमतितिर?
अब हेर्दाखेरि त प्रचण्डको ओलीको दुइटैको हेर्दाखेरि र माधव नेपाल र झलनाथजीको सबै जुन यो रिगमरोड हेर्दैछौँ नि, कङ्ग्रेसको कुरै छोड्नुहोस्, कङ्ग्रेस यसमा छँदै छैन कतै पनि। यिनीहरूको हेर्दाखेरि त कम्प्लिटली विमतितिर जाँदैछ।
तर केपी शर्मा ओली र प्रचण्ड मिले नि त पार्टी, तपाईँलाई थाहा छैन?
कहाँ मिले?
नयाँ गठबन्धन र समीकरण बन्यो, माधवमा नेपाल एक्लिनु भयो।
कहिले भन्यो हो? तर याद गर्नुहोला, प्रचण्ड र ओलीको चाहिँ नि यो फुटाइ जुन चाहिँ बाहिर देखिने जुन दाँत छ, भित्र देखिने दाँतमा त आकाश जमिनको फरक छ।
तपाईँलाई विश्वास छैन?
कहाँबाट विश्वास हुनु?
केपी शर्मा ओली र प्रचण्ड सँगै मिलेर पार्टीमा सरकारमा जान सक्ने,
असम्भव, सकिँदैन। म पहिलेदेखि गठबन्धन बन्यो, तर मानसिक तौरमा बन्यो कि बनेन? बाहिरी हेर्दाखेरि त खुब गठबन्धन बन्यो, नेपाल कम्युनिस्ट पार्टी बन्यो, सबै त बन्यो। आज प्रचण्डले भरतपुर हिजो भने पनि पार्टी ठुलो हो, व्यक्ति ठुलो होइन। तर प्रचण्डलाई त ओलीले त सुताइदिए, थाम्ने सुताइदिए, लम्पसार पारिदिए।
त्यसमा केपी शर्मा ओली मात्रै शक्तिशाली नेता भन्नु, प्रचण्ड बन्न सक्नु भएन।
एब्सोल्युटली। आजको छोड्नुहोस्, प्रचण्ड बन्न सक्नु कुरै छोड्नुहोस्, आज सबभन्दा सर्वशक्तिशाली नेता सर्वे सर्वा भनेको ओली नै हो, कुनै शङ्कै छैन। सब
पार्टीभित्र पनि सर्वस्वीकार्य नेता केपी शर्मा ओली।
सर्वस्वीकार्य त भन्दिनँ, तर सर्वशक्तिमान नेता भन्छु। सर्वस्वीकार्य त भन्न मिल्दैन मलाई, तर सर्वशक्तिमान। र एउटा बताइदिउँ, यत्तिको माहिर राजनीति खेलाडी मैले सायद देखिनँ, ओली जतिको माहिर राजनीति खेलाडी।
तर तपाईँलाई थाहा छ प्रचण्ड सशस्त्र द्वन्द्व गरेर आएको, गिरिजाप्रसाद कोइरालासँग 12 बुँदे सम्झौता गरेको, नेपालको शान्ति र विकास र समृद्धिमा एकता गरेको मान्छे त हो नि।
प्रचण्ड त्यस बेलाको प्रचण्ड संसारमै अद्वितीय हो। त्यस बेलाको त्यो जस्तो व्यक्ति नै थिएन। त्यस्तो गुरिला वारफेयरबाट आएर जितेर आएर इलेक्सन लडेर प्रधानमन्त्री हुन त संसारको एउटा देखाउनु, चे गुएभारा पनि देखाउन सक्नुहुन्न तपाईँले, माओ सेतुङ पनि देखाउन सक्नुहुन्न, किन माओ सेतुङले पनि इलेक्सन लडे होइन नि। तर प्रचण्डले गरे। त्यस बेलाको प्रचण्ड र आजको हेर्नु प्रचण्ड कहाँ पुगे, कहाँ पुगे?
तर आज प्रचण्ड निर्णायक छैन नेपाली राजनीतिमा।
प्रचण्डको आज अध्यक्ष हुन्, यो पनि बिल्कुलै अचम्म कुरा छ। एउटै पार्टीमा दुईवटा अध्यक्ष हुनै नसक्ने कुरा हो, त्यो रबिस हो। त्यही पनि अध्यक्ष पद दिएको छ उनलाई, मानका खातिर मान दिएको छ, मानका खातिर मान नेपालमा चलेकै हो। तर ओली आज सर्वे सर्वा छन्, उनलाई कसैले छुन सक्दैन। आज
त्यसो भए निर्णय गर्न सक्ने क्षमता केपी शर्मा ओली र प्रचण्डमा बढी कसमा छ?
टोटल ओलीमा छ भने बढीको कुरै नगर्नुहोस् यहाँ, टोटल ओलीमा छ। ओली अहिले यति शक्तिशाली भयो, अहिले जुन चाहिँ माथिल्लो तहको चाहिँ यिनीहरूको बाँडफाँड भयो नि, जुन जुन पदहरू जुन पाएन, अब इक्जाम्पल दिउँ, ईश्वर पोखरेलले चाहिँ नि उसको नारायण काजी पाएन नि त, नारायण काजी हारे, ईश्वर पोखरेल जिते नि।
स्कुल विभाग प्रमुख ईश्वर पोखरेल आउनुभयो, बाजी मार्नुभयो।
कस्तो चलाकी गरेको छ ओली, कति माहिर रहेछन्। झलनाथलाई पहिले डाउन गरे, माधवलाई उठाइदिए, अब झलनाथलाई ल्याएर माधवलाई डाउन गरिदिए, अब माधव बिचरा वाङ्ग परे बसेका छन्। अब के च्याउ च्याउ गर्दैछन् भनेदेखि मलाई पनि झलनाथलाई पनि बेइज्जत भयो भनेर भन्दैछन्। त्यो बेइज्जत त पोलिटिक्समा हुन्छ, त्यो बचाउ गर्न सक्नु पर्थ्यो आफूलाई, गरेन। उता प्रचण्डलाई त बिल्कुलै लम्पसापा सुताइदियो ओलीले त, कुनै डाउट छैन।
तर वामदेव गौतमलाई फेरि पनि पार्टीको उपाध्यक्ष बनाउने नयाँ रणनीति केपी शर्मा ओलीले अप्नाइसक्नुभयो।
त्यही त हो, त्यही त भन्छ माहिर खेलाडी रहेछ ओली। वामदेवलाई फ्यालिसकेकोलाई ल्याइदिए, कस्तो समीकरण गरिदिए, वामदेवलाई ल्याए, ईश्वर पोखरेल आए, योगेश भट्टराईलाई पनि लिइदिए माधव नेपालकोलाई पनि। यस्तो माहिर खेलाडी, शक्ति भएको मान्छेले, माने साँच्ची भन्नु भने त शक्ति भएकोले गर्छ, यो शक्ति भएकोले गर्छ, त्यो गरेन भनेदेखि त बेको भइहाल्यो नि।
त्यसमा केपी शर्मा ओली सफल राजनेता हो त?
यसो भन्छु म, केपी शर्मा ओली माहिर पोलिटिसियन रहेछन्, उनले ठिक्क टाइममा ढान्न सक्दा रहेछन्। जसरी जङ्गबहादुरले आफ्नो बेलामा मामुली सिपाहीबाट जसरी ठ्याक्क ठ्याक्क टाइममा आफूले चाहिँ नि आफ्नो टाइममा पुरा हान्न सके राइट ठाउँमा, ओली त्यत्तिकै माहिर रहेछन्। ओली चाहिँ नि लाई मान्नै पर्छ, एज अ नेता ओलीलाई मान्नुपर्छ, एज अ पार्टी लिडर ओलीलाई मान्नै पर्छ।
त्यसो राइट टाइम राइट डिसिजन गर्न सक्ने नेता हो केपी शर्मा ओली।
ओली त्यसैले त उनी अहिले सर्वे सर्वा नेपालका छन्। इलेक्सन जिताइदिएको ओलीले नै हो।
दुई तिहाई मत ल्याएको ओलीले नै हो। आज ओली जतिको शक्ति छ कोही पनि, तर यो भन्दैमा उनले राष्ट्र हाँक्न सक्ने क्षमता छ भने त्यो भन्न सक्दिनँ, त्यो अर्कै कुरा।
पार्टीभित्र चाहिँ सर्वशक्तिमान नेता बने, सबैलाई मिलाएर व्यवस्थापन गर्न उहाँले कुशलता प्रदर्शन गर्नुभयो।
छुन सक्दैन उनलाई, मिलाएर मात्रै होइन ऋषिजी, मिलाएर मात्रै होइन, पाखा लगाएर पनि, कसैलाई पाखा लगाइदिए कसैलाई मिलाइदिए, हो त्यही त पोलिटिक्स भनेकै यही हो। त्यसमा ओली माहिर।
त्यसो माधव कुमार नेपाललाई कमजोर बनाउनलाई केपी शर्मा ओली सफल हुनुभयो।
माधव नेपालले त सुताइदियो भने ओली प्रचण्डलाई पनि सुताइदिए। अहिले ओलीले यस्तो यस्तो गोटी चालिदिए, अब वामदेवलाई चट्ट लिँदै झलना त यताबाट घुसाइदिए, ईश्वर पोखरेललाई यतापट्टि माने ओलीलाई कसले छुन सक्छ आज? अब अहिले
अब रामबहादुर थापा बादल नारायण श्रेष्ठ पनि ओलीको पक्षमा।
रामबहादुर थापा बादल जो त्यति वर्ष प्रचण्डसँग लागे, आज यो त स्वार्थी रहेछ नि त। प्रचण्ड हेर्नुहोस्, नैतिकताको पनि कुरा आउँछ यहाँ, माने एउटा मान्छेको साथ साथ दिएको हुन्छ, नैतिकता हुन्छ, तर पोलिटिक्स भनेको टोटल धोकाको खेल रहेछ। आखिरमा बादल जस्तोले पनि प्रचण्डलाई छोडेर ओलीतिर जानु मतलब ओलीको कति माहिरता रहेछ, बिचरा प्रचण्ड चाहिँ यसमा चाहिँ कति कमजोर रहेछ देखियो नि।
अब केपी शर्मा ओलीको नेतृत्व सरकार सफल हो त?
मैले त्यही भने नि, केपी शर्मा ओली आज सर्वशक्तिमान हुन्, तर देश हाँक्ने क्षमता उनमा अब देखिन्छ कि देखिँदैन, हेरौँ, अहिलेसम्म देखेको छैन, देखेको छैन।
तर उहाँले भन्नुभएको छ म सफल प्रधानमन्त्री हो, मैले विकास गरेको, समृद्धि गरेको छु, देशमा तिनै तहको सरकार छ, भ्रष्टाचार अन्त्यको लागि मैले पहल गरेको छु, मेरै कार्यकालमा धेरै मान्छेहरू कारबाहीमा परे, संहिता कार्यान्वयन भयो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
त्यो त असम्भव, त्यो त म पनि, ऋषिजी म पनि ऋषिजी हो ऋषि, म पनि भन्नुला, म पनि सबभन्दा ठुलो डक्टर संसार किन नेपालको बात संसारकै भनौँ न, मैले भन्दामा के हुँदैन। ओलीजीले अहिलेसम्म भ्रष्टाचारको त कहाँ निवारणको न पनि छुनु भएको छैन, उहाँले त झन्झन भ्रष्टाचार डेली डेली बढेको छ। एक पत्र पत्रिका या कुनै न्युज हेर्नुहोस्, पल्टाउन डर लाग्छ आजकल त। कुनै दिन कुनै भ्रष्टाचार नभएको या कोही बलात्कार नभएको, काण्डै काण्ड काण्डै काण्डले भरिया छ र त्यसको निवारण केही भएको छैन।
काण्डै काण्ड छैन हाम्रो देशमा, तपाईँको भनाइअनुसार न्यूनीकरण भएको छैन।
न्यूनीकरणको म भन्दैछु तपाईँलाई, माथि गएको छ, कहाँ न्यूनीकरण, कतै न्यूनीकरण कहाँ देखिया छ?
तर धेरैले भन्छन् यो सरकार बनिसकेपछि भ्रष्टाचार कम भयो।
कसले भन्यो?
मन्त्रीहरूले,
मन्त्रीहरूजीले त बोल्नुहुन्छ नि, मन्त्रीहरूजी त पछि पछि लाग्नुभएको मान्छे बोलिहाल्छ। त जनताले हेर्दाखेरि, आम नागरिकले म जस्ताले हेर्दाखेरि त भ्रष्टाचार झन्झन मौलाएको छ, काण्डै काण्ड बढेका छन्। त्यसै भने ओलीजी आफ्नो पार्टी र यो नेपाल कम्युनिस्ट पार्टीले एक गर्नमा चाहिँ माहिर, तर राष्ट्र सञ्चालन गर्नमा चाहिँ नि उहाँ अहिलेसम्म केही पनि देखेको छैन।
प्रधानमन्त्रीले सबैलाई मिलाएर लिएर जानको लागि सर्वदलीय बैठक पनि धमाधमा राख्न थाल्नु भएको छ। यसको आशय के हुनसक्छ?
यसो प्रधानमन्त्री ओलीको म यो भन्दिनँ कि उनले देशलाई अगाडि लग्न चाहेको होइन भन्दिनँ, उनले उद्देश्य राम्रो छ, म भ्रष्टाचार पनि गर्दिनँ अरूलाई पनि गर्दिनँ भने उद्देश्य उनको राम्रो छ। तर यति बताइन्छ भने कुहिएको थियो मुलुक, कुहिएर अहिलेसम्म आएको र चाहिँ ओलीजीले पनि एक प्रकारले भन्यो भनेदेखि सडेको गलेको चाहिँ अवस्थामा नेपाल लिएको। भ्रष्टाचार त कहाँ पुगेको छैन, तल्लो तल्लो जरासम्म पुगेको छ। ओलीजी त्यहाँ पुग्न सक्नुहुन्न के, उहाँको दोष मात्रै होइन, तर उहाँलाई सहयोग पनि दिनु पर्यो।
उहाँमा भ्रष्टाचार अन्त्य गर्ने दृढ इच्छा शक्ति छैन।
पक्का छ, इच्छा शक्ति छ, तर गर्ने उहाँले सक्ने क्षमता किन भएन भनेदेखि यति तल गएको छु त्यो धमिरा। हेर्नुहोस्, घरमा धमिराको लाइन देखिन्छ, लाइन देखिन्छ, लाइन, त्यसलाई निर्मूल गर्न गयो भने चाहिँ कहाँ छ त्यसको गोला थाहा हुँदैन। त्यसैले भ्रष्टाचार यति गहिरिएको छ र सफलता कुनै नेताको या कुनै गभर्मेन्टको नेपालमा सफलताको एउटा मापदण्ड हेर्ने हो भनेदेखि भ्रष्टाचार के गर्यो, भ्रष्टाचार अहिले मौलाएको छ।
भ्रष्टाचार अन्त्य गर्नु पर्यो, सुशासनको प्रत्याभूति दिन पर्यो जनतालाई र डेलिभरी प्रभावकारी हुन पर्यो।
भ्रष्टाचार अन्त नभए अन्त हो, I agree, तर भ्रष्टाचार अन्त नभइकन सुशासन हुनै सक्दैन र सुशासनको निम्ति भ्रष्टाचार अन्त हुनैपर्छ।
डाक्टर सुन्दरमणि दीक्षित,
त्यो हुनै सकेको छैन, हुने कतै पनि सङ्केत देखाएको छैन,
हाम्रो देशमा त्यसो भए भ्रष्टाचार अन्त्य हुँदैन।
असम्भव। अहिले त आज र भोलि हुन्छ।
यो सरकारले काम गर्न सक्दैन, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्दैन।
उनले भ्रष्टाचार कारवाही गर्न कुरै छोड्नु, कति ठाउँ त मिलेकै छ भने के कुरा गरे?
कहाँ कहाँ मिलेको छ तपाईँ भन्नुहोस् न, जनता जान्न चाहन्छन् आज।
माफिया होइन, सुन्नु सुन्नु, माफिया अन्ति भयो, सिन्डिकेट अन्ति भयो, तपाईँको चाहिँ यता यता काण्ड, सुन काण्ड कोही कतै केही भयो, वाइट बडी काण्ड कतै केही भयो, मेलम्ची आयो, मलाई बताउनुहोस् त, यो सबै भ्रष्टाचार के? सडक हेर्नुहोस्, रोजिँदै टिभीले देखाइरहेको छ कहाँ कहाँ कुन कुन सडकमा खेत जस्तो छ, बसहरू यसरी हिँडेको छन् कि बिचराहरू त त्यहाँको प्यासेन्जर त कुन बेला मरिन्छ भने डर, यहाँ डर छ। ओलीजीले ठुल्ठुलो कुरा गर्न।
प्रधानमन्त्री केपी शर्मा ओली फेरि पनि उपचारको लागि सिङ्गापुर जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीको स्वास्थ्य कस्तो होला, तपाईँले के अनुमान गर्नुभएको छ डाक्टर सुन्दरमणि दीक्षित?
म एज अ डक्टर चाहिँ के भन्न सक्छु भनेदेखि उहाँको स्वास्थ्यमा चाहिँ नि अलि निकै हतार हतार यिनीहरू सिङ्गापुर गएको जस्तो म बुझ्छु।
एउटा पेपरमा मैले पढेको थिएँ कि उहाँको किडनी जुन ट्रान्सप्लान्ट गरेको किडनीको चाहिँ नि बायोप्सी गरे भनेर मैले सुने। अब त्यो हो या होइन मलाई थाहा छैन, पेपरमा आएको चाहिँ नि हो। अगर किडनी ट्रान्सप्लान्ट गरेको गर्लेमा किडनीमा बायोप्सी गरेको छ भनेदेखि केही न केही गडबडी त्यहाँ देखिएको छ, त्यसैले यिनीहरू सिङ्गापुर गए जस्तो मलाई लाग्छ। अब सिङ्गापुर गएर अवश्य पनि कोही लेटेस्ट औषधि त उपचार भयो होला। 12 वर्ष हो किडनी ट्रान्सप्लान्ट गरेको र 12 वर्ष किडनी ट्रान्सप्लान्ट गरेको मान्छेको राम्रै अवस्था हुनुमा ठुलै कुरा हो। अब यो सुषमा स्वराज हेर्नुहोस् न, कति वर्षमा त गइ पनि हालिने, 5-6 वर्ष पनि गएन नि उनको किडनी त। त्यो सबैको किडनी सफल हुन्छ भन्ने छैन, ओलीको भएको छ अहिलेसम्म। त्यसको लागि त्यही प्रकारमा गएका हुन्। तर हामीलाई जनतालाई, जनता जान्न चाहन्छ के भनेदेखि के भयो त सिङ्गापुरमा, आखिरमा तपाईँको स्वास्थ्यको तपाईँ गोप्य राख्नु
तर प्रधानमन्त्रीले भन्नुभयो नि त मेरो स्वास्थ्य ठिक छ, म 20-25 वर्ष बाँच्छु, मैले सबै कुराहरू हेर्न लगाएँ, मेरो जाँच भयो, नङदेखि पैतालादेखि शरीरसम्म टाउकोसम्म सबै कुरा जाँच्दाखेरि केही पनि समस्या देखेन भनेर प्रधानमन्त्रीले बताउनु भयो नि।
यो प्रधानमन्त्री भने हुँदैन, माफ गर्नुहोस् ऋषि जमलाजी, ऋषिजी यो कुरा ऋषिजी यो कुरा प्रधानमन्त्री भन्ने कुरै होइन। प्रधानमन्त्रीको लागि एज अ इन्डिभिजुअल चाहिँ नि उहाँले आफ्नो स्वास्थ्यको बारेमा कुरा गोप्य राख्न सक्नुहुन्छ, तर उहाँ भने राष्ट्रको आज सर्वशक्तिमान प्रधानमन्त्री, उहाँलाई केही भइदियो भनेदेखि अहिले मुलुक डामाडोलमा जान्छ। त्यस्तो अवस्थामा त्यहाँ गएर के भयो उपचार भयो, बुलेटिन आउनुपर्छ पर्दैन, के देख्यो सिङ्गापुरमा बुलेटिन आउनुपर्छ पर्दैन, जनताले जान्नु पऱ्यो नि त। प्रधानमन्त्री हो यो त कुनै मामुली चाहिँ जनताले एउटा सुसूचित केही भएको छैन, ओलीले भन्दैमा त हुँदैन नि यहाँ त। प्रधानमन्त्रीको चाहिँ नि
होइन, प्रधानमन्त्रीलाई मैले सोधेको थिएँ एयरपोर्टमा फर्कँदाखेरि सिङ्गापुरबाट, तपाईँको स्वास्थ्य कस्तो छ प्रधानमन्त्रीज्यू भनेर मैले सोद्धाखेरि प्रधानमन्त्रीले भन्नुभयो हेर्नुहोस् न मलाई, म ठिक छु, स्वस्थ छु, कुनै समस्या छैन भनेर प्रधानमन्त्रीले बताउनु भयो।
त्यसो हो भने ऋषिजी त्यसो हो भने 5 या 9 दिनमा चाहिँ नि त्यति स्वस्थ प्रधानमन्त्री हुन्छ भने के खान सिङ्गापुर गएको त, जान किन पर्यो यत्रो?
डक्टरले उपचार गर्नको लागि औषधि चलाइरहेको छ नि त, त्यसको लागि प्रधानमन्त्रीलाई फेरि पनि आउनुहोस्, हामी नै रेखदेख गर्छौँ भनेर भनेर नि त सिङ्गापुरको डक्टरले।
अब यो कुरा कति जायज छ? आजको दिनमा इन्टरनेटको युग छ, भाइबरमा कुरा गर्न सकिन्छ, त्यहाँको डाक्टर हाम्रो डाक्टर कन्फरेन्सिङ गर्न सकिन्छ, औषधि उपचार जहाँ संसारभरिको जुन ओपन छ भनेदेखि कि यहाँको डक्टरको टिम उहाँले चाहिँ यिनीहरूले चाहिँ नि सिङ्गापुरको डाक्टर भाइबरमा कुरा गरेर या इन्टरनेटमा कुरा गरेर या चाहिँ प्रत्यक्ष चाहिँ नि गर्न सक्छ।
होइन, प्रधानमन्त्रीलाई जुन औषधि चलाइरहेको छ त्यो औषधि चाहिँ त्यही राखेर चलाउँदा राम्रो हुन्छ अरे सिङ्गापुरको अस्पतालमा।
हो राम्रो त मलाई पनि अमेरिका गएर औषधि उपचार गरेर बसिरहनु त राम्रै पनि होला नि त, तर आज त्यो कुरा चाहिँ नि बुलेटिनमा आउनु पर्थ्यो कि यो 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 कारणले प्रधानमन्त्री फेरि जान पर्यो, अथवा सिङ्गापुरमा यो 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 टेस्ट भयो र उहाँलाई स्वास्थ्य यो त ओलीले भन्ने होइन यो कुरा, यो त बुलेटिनमा आउनुपर्छ, आधिकारिक रूपमा चाहिँ नि गभर्मेन्टको तर्फबाट आउनुपर्छ, उनको टिमबाट आउनुपर्छ। हेर्नुहोस्, अमेरिकामा राष्ट्रपतिको हरेक वर्ष चेक हुन्छ, चेकको चाहिँ बुलेटिन आउँछ बाहिर, उनको स्वास्थ्य यस्तो छ भनेर, त्यो गोप्य राख्न पाइँदैन, किनभने यो त माथिल्लो तहको व्यक्ति हो, उसलाई केही भइदियो भनेदेखि मुलुक अस्तव्यस्त हुन्छ। तर आजसम्म ओलीजीले भनौँ के त्यो मतलबै छैन। यहाँ त आधिकारिक रूपमा उनको डक्टरहरूले सरकारले बुलेटिनबाट बताउनु छ, हामीलाई सुसूचित गर्न जनता जान्न चाहन्छ।
होइन, प्रधानमन्त्रीको उपचार भइरहेछ अहिले, प्रधानमन्त्रीले सबै कुरा छरपष्ट गर्न मिल्छ?
प्रधानमन्त्रीले नगरे पनि जनतालाई एज अ डेमोक्रेटिक कन्ट्री सुसूचित हुने अधिकार छ। त्यसमाथि पनि यस्तो इम्पोर्टेन्ट 2/3 मतको चाहिँ शक्तिशाली प्रधानमन्त्री, उनलाई केही भइदियो भनेदेखि मुलुक अस्तव्यस्त अवस्थामा जान्छ। त्यस्तो अवस्थामा हामीले जनताले जान्नै पाउनुपर्छ कि उनको अवस्था के छ, के छ उनको अवस्था, हामीले जान्नै पाउनुपर्छ।
किन प्रधानमन्त्रीको किडनी फेरेको त 12 वर्ष भइसक्यो, उहाँ त हेल्दी हुनुहुन्छ नि त डाक्टर सुन्दरमणि दीक्षित।
त्यही त भन्छु नि, हेल्दी भए अहिले सिङ्गापुर
18 घन्टा म काम गर्छु भनेर प्रधानमन्त्री केपी शर्माले बताउनु भएको छ।
माने हेल्दी हो देखिन्छ हेल्दी, तर त्यो हेल्दी नै हो भने पहिलोचोटि अस्ति सिङ्गापुर किन जान पर्यो त? म त्यो मेरो क्वेसन हो। तर हामीलाई त जानकारी चाहियो। म भन्दिनँ कि ओली हेल्दी छ या छैन,
त्यसो जनतालाई के जानकारी चाहियो त? जनता जान्न चाहन्छन्।
हामीलाई एक्ज्याक्टली के किन गएको, गएर त्यहाँ सिङ्गापुरमा उनको औषधि उपचार जे भयो, टेस्टिङ जे भयो, उनको अवस्था के छ, त्यहाँको डक्टरले पुष्टि गर्नुपर्छ, यहाँको डक्टर त्यसमाथि सही गरेर बुलेटिन यहाँ आउनुपर्छ। हामी कहाँ जनतालाई थाहा हुनुपर्छ कि हाम्रो प्रधानमन्त्री अथवा हाम्रो प्रधानमन्त्री
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीको हेल्थ नर्मल अवस्थामा छैन?
होइन। म कसरी बताउँ, म त उनको डक्टर होइन, तर डक्टरहरूले बताउनु पर्यो नि। आधिकारिक रूपमा चाहिँ नि सिङ्गापुरको डक्टर, सिङ्गापुरको हस्पिटल जुन चेक भएको छ तिनले पनि बुलेटिन दिनुपर्छ, बुलेटिन निकाल्नुपर्छ। र त्यस किन यो त राष्ट्रको चाहिँ नि सरकारको अध्यक्ष हो नि, हामी सरकारको सुप्रिम मान्छे हो नि त। त्यसपछि अनि यहाँका जुन उहाँको टिमको डक्टर छ त्यसमाथि सही गरेर चाहिँ नि हामी जनतालाई थाहा दिन पर्यो कि अवस्था ओलीजीको हेल्थ के छ, किन हामीलाई किन चासो छ भने हाम्रो त प्रधानमन्त्री हो,
त्यसमा किडनी प्रत्यारोपण गरेको व्यक्ति 20 वर्षसम्म बाँच्न सक्छ।
बाँच्न पनि सक्छ, तर उसको दुर्भाग्य भयो, उसको त्यो किडनीले राम्रो टेकअप गर्न सकेन, बिस्तारै बिस्तारै बिग्रिएर गयो भनेदेखि फेरि त्यो छिटै छिटै बिग्रेर पनि जान सक्छ।
त्यसो डाक्टर साहब, अब भारतीय विदेश मन्त्री काठमाडौँ आउँदै हुनुहुन्छ, उहाँ विदेश मन्त्रीको रूपमा पहिलो पटक नेपाल आउँदै हुनुहुन्छ। यो भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ? उपलब्धिमूलक हुन्छ कि हुँदैन?
अब यसलाई उपलब्धि बनाउनु पर्छ।
कसरी बनाउने?
यही हो कुरा। नेपालले भारतलाई साँच्चीकै भारतलाई चाहिँ नि गाढा मित्र भन्ठाने छ भने, म भन्दैछु जनताले त भन्ठाने छ, सरकारले त्यो भन्ठाने छ भने अहिलेसम्म जुन बिग्रिएको चाहिँ नि स्थिति थियो, भारतसँग हाम्रो सम्बन्ध बिग्रिएकै हो। अब त्यसलाई राम्ररी सपारेर हामी स्वाभिमानी नेपाली हौँ, हामी भिख माग्ने होइन, तर आएका छन्, ठुलो अवसर छ हामीलाई, उनीसँग राम्रो सम्बन्ध बनाएर अगाडि उनलाई पठाउन सक्नुपर्छ। र खालि माग्ने यो देऊ त्यो देऊ मात्र नभएर उनी आएका छन् पहिलोचोटि आज विदेश मन्त्री, उनीसँग राम्रो संवाद गरौँ, तितो त कहीँ नलिउँ। एक्जाम्पल दिउँ तपाईँलाई, हामी कस्तो, हाम्रो सरकार कस्तो छ भनेदेखि अस्ति प्रदीप गेवालीले चाहिँ नि उहाँ एउटा चाहिँ नि प्रेस कन्फरेन्स गर्नुभयो, उहाँले के भनिदिनु भयो भने एक्जाम्पल दिउँ तपाईँलाई, अब यस्तो हुन्छ, यो कुनको सन्धि थियो, के के थियो, के के अग्रिमेन्ट थियो, भएन, नभएकोलाई हामी रद्दी गरौँ, यहाँ चाहिँ भनौँ खुब
होइन, रिपोर्टर्स क्लब नेपालमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले स्पष्ट रूपमा भन्नुभएको छ, बन्न नसकेका पुराना 20 वर्षदेखि 15 वर्षदेखि काम नलाग्ने त्यस्ता परियोजनालाई अब हामीले छोडिदिउँ, नयाँ किसिमले जाउँ, नयाँ सिराबाट नेपाल भारत सम्बन्धलाई अगाडि बढाउनुपर्छ भन्नुभएको छ।
हो सर खतम पारिदियो, छोडिदियो,
त्यो सही हो?
होइन त्यो यसो नै ए बताउँछु, यसरी प्याट्ट चाहिँ भन्न सक्दिनँ, त यदि बताइन्छ मलाई कुनै कुरा बिल्कुल दुवै देशले भन्ठान्छ कि यो बिल्कुल बेकार छ भने दुवै देशले चाहिँ नि सग्रीव ग्राउन्डले दुवै देशले त्यो कुरा भन्नुपर्छ, एक्लै मात्रै भन्नु हुँदैन।
त्यसमा तपाईँको विमति छ कि सहमति छ? तर पञ्चेश्वर त अगाडि बढ्न सकेन, आज 20-25 वर्ष भइसक्यो नि डाक्टर सुन्दरमणि दीक्षित।
भयो त्यही त बढाउनु पर्यो, हामीलाई फाइदा छ। हेर्नुहोस्, हामीले हेर्दाखेरि एउटै मापदण्ड छ, नेपाललाई हित छ कि छैन आज नेपाल,
नेपाललाई हित होला तर बन्न सकेन भने के काम?
त्यही त बढाउनु पर्यो नि त।
उपलब्धि त लिन सक्नु पर्यो नेपालले भारतसँग।
मलाई फाइदा हुन्छ भनेदेखि मैले सुन्नुहोस् सुन्नुहोस्, हामीले लगानी गर्न पर्छ त्यसमा जसमा हाम्रो हित छ।
नेपालले आजसम्म भारतसँग फाइदा लिनु पर्दैन
अगर पञ्चेश्वरमा हित छ, ओइ अबेर भयो ठिक छ, मेरो कम्पनीले तुरन्त पैसा कमाएन, तर अझ पनि हित चाहन्छ भने मैले गर्नै पर्छ, तर फ्याँक्नु हुँदैन। तर अर्कोतिर प्रदीपजीले अस्ति के भनिदिनु भयो भनेदेखि काश्मीरको इस्यु लिएर के बोलिदिनु प्याक भनेदेखि हामीले नजिकैबाट निहालेका छौँ, तर काश्मीरको कुरा चाहिँ नि भारतले हामीसँग भन्न चाहे पनि हामी कुरा गर्दैनौँ। अब यो एउटा परराष्ट्र मन्त्री भन्ने कुरा हो। सरकारको सँग भेट्न एउटा उताबाट एउटा विदेश मन्त्री आउँदैछ, फर्स्ट टाइम घागरानमा चाहिँ आउँदैछ, उसँग बसेर कुरा गर न, वान टु वान कुरा गर, आफ्नो बन्द कोठामा कुरा गर, तर प्रेस कन्फरेन्स गरेर अहिले नै तिमीसँग हामी यो कुरा गर्दैनौँ है भनेर भन्न पर्थ्यो। Is that necessary?
होइन? नेपालको परराष्ट्र मन्त्रीले काश्मीरको बारेमा हामी निहालिरहेछौँ, हेरिरहेछौँ भनेर भन्दा ठिक हुँदैन।
म एउटा बताउनुहोस् त, उनले के न्यायले होला भन्नुहोस् त मलाई। काश्मीरमा उनी गएको छैन, नेपाल टिभी पुगेको छैन, त्यही बिबिसी उनले हेर्ने हो, मैले पनि त्यही हेर्ने हो, सिएनएन त्यही मैले पनि त्यही हेर्ने हो, दूरदर्शन त्यही मैले पनि त्यही हेर्ने हो, उनले के पो न्यायले होला। तर यति भन्छु म, किन उनले अहिले काश्मीरको बारेमा भारतले हामीसँग कुरा गर्न चाहे पनि हामी गर्दैनौँ भनेर भन्ने के कारण थियो? मलाई भन्न के थियो भन्नुहोस्।
काश्मीरको एजेन्डामा मोदीले चालेको कदममा नेपालको समर्थन हुनुपर्छ भन्ने तपाईँको भनाइ हो?
काश्मीरमा भारतीय मोदीजीले गरेको छ, भारतको हितको लागि गरेको कुरामा चाहिँ नि अब त्यो राइट कि रङ भन्ने कुरा भारतीयलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्। भारतको जनताले के भन्छ त्यो सोध्नुहोस् तपाईँ, किनभने के भन्ने हो।
भारतीय जनताले भनिसके नि, मोदीलाई समर्थन गरिसके।
तर अहिले कुरा त के आएको छ भनेदेखि पाकिस्तानको चाहिँ प्रधानमन्त्रीले के भनेको छन् भनेदेखि यो त हिटलरको शैलीमा गयो भने जुन भनेको छ त्यो चाहिँ त्यसमा चाहिँ मेरो एकदमै आपत्ति छ। एउटा हिन्दू, एउटा साधु जस्तो व्यक्ति मोदीले भारतको लागि के के गरिरहेका छैन, आज उनलाई चाहिँ हिटलरको चाहिँ एउटा ऊ दिने, बिल्ला लगाउने, हिटलर भनेर चाहिँ कसैलाई सम्बोधन गर्नु आजको युगमा त्योभन्दा तल्लो स्तरको चाहिँ पोलिटिक्स के हुन सक्दैन त्यसो भन्ने। र काश्मीर
त्यसो भए पाकिस्तानी प्राइम मिनिस्टरको प्रतिक्रिया आयो नि, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जसरी उहाँले हिटलरको रूपमा संज्ञा दिनुभयो त्यसमा चाहिँ तपाईँको विमति छ।
त्यसमा के नेपालले किन बोलेन? होइन, विमति मात्रै होइन, मेरो सरकारले किन बोलेन त्यसमा? अगर मै एब्सोल्युटली हेर्नु, सार्क हो कि होइन, यो सार्कको मुलुक होइन हामीहरू।
त्यसो भए नेपाल सरकारले बोल्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
सार्कको मुलुकमा अगर मेरो इन्डिया जतिको मित्र त पाकिस्तान हुन सक्दैन, तर पाकिस्तान मित्र हो त्यतिको हुन सक्दैन। तर सार्कमा हामी छौँ भनेदेखि के मैले आज मित्र भारतको गाढा मित्र छु, पाकिस्तानको मित्र छु, मैले भन्न सक्नु पर्दैन मित्रलाई चाहिँ नि तपाईँले यसरी बोल्नु हुँदैन, यसरी नबोल्नुहोस्, यो ठिक भएन भन्न पर्छ पर्दैन मैले। त्यो त आज सार्कको त हामी सबै मित्र राष्ट्र हो भन्दाखेरि त सार्क मित्र राष्ट्र, तपाईँलाई म तपाईँको मित्र छु, तपाईँलाई कसै ऋषि धमला त महाको बदमास डाँका यो चाहिँ भ्रष्ट रहेछ भन्यो भनेदेखि त्यो मान्छे मेरो मित्र छ, म चाहिँ हेर्नुहोस् यसरी नबोलिदिनुहोस्, ऋषि धमला मेरो पनि मित्र हो, तपाईँ यसरी बोल्नु पाउनु के प्रमाण दिनुहोस्, त्यो भन्न पाइनँ। काश्मीरमा के त हिटलरले गरेको छ, त्यहाँ मान्छे सखा पारेर मारिया छ, आज 6 लाख जुजलाई मारिया उसले हिटलरले, कि त्यो आज मारिया एउटा बुलेट चलाएको छैन त्यहाँ अहिले काश्मीरमा। भनेपछि यसरी बिल्ला लगाउने। फेरि अर्को कुरा, इमरान खानको पाकिस्तान अकुपाइड काश्मीर त उसको छँदैछ नि, उसले इन्डियन अकुपाइड काश्मीर जुन अब अकुपाइड काश्मीर भनौँ त्यसमा किन उसलाई बोल्ने चासो किन, उसको आफ्नो काश्मीर छँदैछ नि। भनेदेखि इमरान खानले पहिला किन बोले भारतको आन्तरिक मामला भन्ने
इमरान खानले बोल्नु गलत थियो भने तपाईँको भनाइ आयो।
गलत मात्रै होइन, आपत्तिजनक मोदीमाथि हेर्नु, जुन मोदी मेरो लागि है, म हिन्दू हुँ, जुन मोदीले पशुपतिनाथको कसम खान्छ, जानकीको कसम खान्छ, शाक्य बुद्धको लुम्बिनीको कसम खान्छ, मुक्तिनाथको कसम खान्छ जुन मोदीले, त्यो हिन्दू त्यो बोके अध्यात्म बोकेको व्यक्तिलाई आज हिटलरको संज्ञा दिनु त मलाई मात्रै होइन, कुनै हिन्दूको पनि दिलमा छुन्छ, यसो गर्न पाइँदैन। जो मोदी केदारनाथ बसेर चाहिँ नि तपस्या गरेर गुफामा बस्छ इलेक्सन आउनु अगाडि, त्यो हिन्दुत्वको अध्यात्ममा भिजेको मान्छेलाई आज तपाईँ चाहिँ भने म एज ए हिन्दू, नेपाली पनि भन्दिनँ, एज ए हिन्दू म भन्छु, त्यस्तो मोदी अध्यात्ममा भिजेको हिन्दुत्वमा भिजेको मोदीलाई तिमी हिटलर पनि भन्न पाउँदैनौ, यो रङ हो।
अब जयशङ्कर भनेको कूटनीतिमा सफल व्यक्ति हो।
किन दिनु? एब्सोल्युटली कुनै छैन,
चीनमा अमेरिकामा बसेर लामो समय भारतको प्रतिनिधित्व गरेर काम गरेको व्यक्ति।
एब्सोल्युटली हो, घाग्रान्छन् तिनी।
तर तपाईँलाई थाहा छ, नेपालमा संविधान जारी हुनु अघि विदेश सचिवको रूपमा उहाँ आउनुभयो काठमाडौँ, सबै पोलिटिकल पार्टीको शीर्ष नेतालाई भेट्नुभयो र संविधान जारी नगर्नुहोस् भनेर उहाँ फर्किनुभयो। संविधान जारी भइसकेपछि तिक्तता आयो नेपाल भारत सम्बन्धमा।
स्योर
अहिले आएर सम्बन्ध सुमधुर प्रकार भइसक्यो।
गर्नु पर्यो, भइसक्यो त भन्दिनँ म, भएको छैन मेरो विचारमा त। भएको भए अहिले नेपालले बोल्थ्यो, मोदीलाई हिटलर भन्दाखेरि चाहिँ बोल्न पर्थ्यो, बोलेन। यसको मतलब समुद्र भाषा समुद्र समधुर सम्बन्ध भएको चाहिँ छैन। तर जयशङ्कर आएर जे भने संविधान केही दिन जारी नगर, त्यो हामीले पनि भन्न गएको हो नि। हामी नागरिक समाज व्यक्तिहरू त सुभाष नेम्बाङलाई गएर उनको संविधान सभाको हल माथि नै गएर भनेर प्लिज तपाईँ 7 दिन मात्रै रोक्दिनु भन्दाखेरि हामीले जवाब के पाएको थियौँ भनेदेखि के गर्ने, मलाई त 2 दिनमै चाहिँ यो जारी गरेर भने चाहिँ नि ओलीजीले पनि भन्नुभएको छ, प्रचण्डले भनेको छ भनेर हामीले सुभाष नेम्बाङले भनेकै हो। त्यो जयशङ्करले भनेको छ भने त्यो कुनै अचम्मको कुरा छैन, हामीले पनि त्यही भने हो। हामी नेपाली जनता जुन तराईमा जे भएको थियो समस्या, आखिर कर्फ्यू लाग्यो, ब्ल्याकआउट भयो, त्यो रोक्नको लागि हामी पनि भन्न गएको थियौँ, तर हाम्रो सुनवाई भएन नि, कति कुरा सुनवाई भएकै छैन यहाँ। त्यसैले जयशङ्करले त्यो बोलेको कुनै म त्यसलाई रङ लिन्न, हामीले पनि त्यही भनेका थियौँ, त्यसैले त्यतापट्टि होइन। तर अब जे भयो भयो, अब चाहिँ नि हामी सुमधुर नगरौँ एब्सोल्युटली।
अब हामीले पुरानो कुरा नगरौँ, नयाँ कुरा गरौँ।
हामी अब सुन्नुहोस्, पोलिटिक्समा त नगरौँ
नेपाल भारत सम्बन्धमा नयाँ सिराबाट जाउँ, विकास र समृद्धिको यात्रामा अगाडि बढौँ।
हो, हामी इकोनोमिक्समा जाउँ। अब
नेपालले प्रगति गर्नुपर्छ, उन्नति गर्नुपर्छ, अब भारतको सहयोग लिनुपर्छ।
हामीले सुन्नुहोस्, हामी खालि पोलिटिक्स कुरा नगरौँ उनीहरूसँग, अब हामी इकोनोमिकमा जाउँ। उनको जुन प्रगति, जुन एडभान्स भएको छ प्रगति इकोनोमिक्समा, त्यसको फाइदा उठाउनलाई कसरी हुनसक्छ उनीहरूसँग सहायता। तर यो दुईतर्फी हुने गरी गरौँ। हामी स्वाभिमान बेचेर भिख देऊ भिख देऊ भिख देऊ भने हामी त्यो चाहिँ हामी हिँड्दैनौँ। हामी पानी छ मेरो, तिमीलाई चाहिएको छ, हामी कमन let's do. तिम्रो चाहिँ हाम्रो चाहिँ नाकामा चाहिँ यो ट्रबल छ फ्लडको भन्नुहोस्, अहिले त्यत्रो बाढीको त्यत्रो समस्या, हामी मिलेर गरौँ। जहाँ जहाँ मिलेर गर्न सकिन्छ नि दुइटैलाई फाइदा हुने हित हित गरौँ। तर भिख लिएर बाबा मलाई यो देऊ भनेर हाम्रो स्वाभिमान चाहिँ नबेच। हाम्रो नेताको चलन छ, पऱ्यो भने लम्पसार परेर चाहिँ नि खुट्टै चाट्ने, नपरेदेखि चाहिँ नि गाली ठोक्ने।
त्यसो मोदीले प्रबुद्ध समूहको प्रतिवेदन अहिलेसम्म बुझ्नु भएको छैन।
अब त भर्खर त आयो बाबा, भर्खर त पक्कै बुझ्छन् नि, किन मोदीले नेपालको लागि त उनको हृदय एकदमै कमलो छ भने मोदीले नेपाललाई त उनले त आफ्नो एउटा आध्यात्मिक भूमि नै मानेका छन्।
तपाईँलाई विश्वास छ अब उहाँले बुझ्नु होला?
जसरी तपाईँको चाहिँ हाम्रो आदित्यनाथले मानेका छन्, मोदीले पनि त्यही मानेको छ। त त्यसको फाइदा हामीले उठाउन सक्नुपर्छ। उसलाई गाली गरेर, उसलाई हिटलर भन्दाखेरि हामी चाहिँ चुप लगाएर बसेर उसलाई कस्तो लाग्यो होला? पशुपतिनाथलाई म यत्रो मान्छु, मुक्तिनाथ मान्छु, त्यहाँका चाहिँ नि हिन्दू भन्ने मान्छेहरूले चाहिँ नि मलाई आज यस्तो मलाई अट्याक हुँदाखेरि चाहिँ मलाई कसरी त्यहाँ बोल्ने भन्दा उसलाई कस्तो लाग्दो हुन्छ। म आज मोदी भए म भन्थेँ कि क्या किया,
त्यसो तपाईँ पनि हिन्दू राष्ट्रको पक्षमा आउनुभएछ नि डाक्टर सुन्दरमणि दीक्षित।
हिन्दू राष्ट्र होइन हिन्दुत्व, धेरै फरक छ।
सुन्दरमणि दीक्षित राज संस्था फर्काउनको लागि फेरि पनि दरबारसँग साँठगाँठ गर्दैछ।
मैले दरबारसँग मेरो हेर्नुहोस् यता बताइदिउँ, जब चाहिँ त्यो यो वीरेन्द्र ज्ञानेन्द्रको सरकार चाहिँ आएको थियो नि, हामी 3 चोटि निवेदन लिएर ढोकामा पुगेका थियौँ। त्यो बेला माओवादीको चर्किरहेको थियो, हामी मेमोरान्डम लिएर गयौँ, बिन्ती पत्र लिएर गयौँ र हामीलाई भेटेन ज्ञानेन्द्रले। अनि मैले त्यो बेलामा के भने ढोकैमा भनेको छु, आज ज्ञानेन्द्रका म आएको थिएँ भेट्न, भेट दिएन। कुनै यस्तो दिन आउला जब ज्ञानेन्द्रले मलाई भेट्न खोज्दा म भेट्दिनँ भनेर मैले डिक्लेयर गरेर मान्छे हुँ। र राजदल सम्बन्ध हुनै सक्दैन।
तपाईँलाई अहिलेसम्म ज्ञानेन्द्रले बोलाउनु भएको छैन भेट्नको लागि?
कसरी बोलाउने मलाई, कसरी बोलाउने मलाई, के नाकले बोलाउने मलाई?
धेरै बुद्धिजीवीहरूले भेट्न थाले, फेरि राज संस्था आउँछ भनेर भन्न थाले, गणतन्त्रको खिलाफमा जान थाले।
होइन, म त छैन, म त छैन नि। ए ऋषिजी, म त छैन त्यसमा। म त भन्दैछु कि राज संस्था आउन सक्दैन भन्ने पक्ष म हुँ। आउन हुँदैन, आउन सक्दैन। के ज्ञानेन्द्रको तपाईँले 59को चाहिँ शासन देख्नु भएन? तपाईँलाई पनि बन्दुकले हान्न आएको थिएन भन्दै त्यो हामीले भोगिसकेका छौँ नि, के कुरा गरे? अनि हामी त्यही ज्ञानेन्द्र फर्काएर ल्याउने।
तर यहाँको बुद्धिजीवीहरू किन राज संस्थाको पक्षमा, किन गणतन्त्रको खिलाफमा?
अब त्यो बुद्धि, तपाईँले बुद्धिजीवी भन्नु, त्यसो नभन्नुहोस् न। यहाँका कोही जीविका जीवहरू गएको छ भन्नुहोस् न, बुद्धिजीवी किन भन्नुहुन्छ तपाईँ? त्यो भन्नु पर्दैन नि तपाईँले। अब बुद्धि भएको मान्छे जाँदैन अहिले सोचेको कुरा। गयो भनेदेखि पनि हामीलाई बताउँछु नि किन गयो।
त्यसो भए तपाईँ हिन्दू राष्ट्रको पक्षमा चाहिँ उभिनुहुन्छ। अब
कसले भन्यो मैले हिन्दुत्व भनेर फरक छ ऋषिजी। हिन्दू राष्ट्र
त्यसमा सेकुलर राष्ट्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालीको चाहना अनुसार आएको हो, यसमा तलमाथि गर्नु हुँदैन भन्ने तपाईँको भनाइ हो।
पक्नुहोस् पक्नुहोस् ऋषिजी, आप जे आएको छ अहिले एकदम ठिक छ, गणतन्त्र पनि ठिक छ, हिन्दू सेक्युलर स्टेट पनि ठिक छ, तर हिन्दुत्वमाथि जुन प्रहार भएको छ, हिन्दुत्वमाथि जुन प्रहार भएको छ, जानी जानी यो सरकारले पनि प्रहार गरेको छ, बाहिरबाट विदेशीहरूले प्रहार गरेको छ, त्यो हिन्दुत्व बचाउन हाम्रो कर्तव्य छ। हिन्दुत्व हाम्रो नेपालको आस्था हो, ओमकार परिवार हाम्रो आस्था हो। त्यो गयो भनेदेखि हामी सबै जान्छ हाम्रो। त्यसैले हिन्दुत्वमा म हुँ। हिन्दू राष्ट्र त हेर्नुहोस्, हिन्दू राष्ट्रको टाइममा पशुपतिको के दशा थियो, आज हेर्नुहोस् त पशुपतिको, त्यसबाट एक बुझ्नुहोस् न, जानकी मन्दिरमा के दशा थियो हिन्दू राष्ट्रमा, के भयो? केही पनि भएन, खालि राजाको आसेपासेले खाएको थियो हिन्दू राष्ट्रमा। त आज सेक्युलर भन्दाखेरि हिन्दुत्व बचाउनु त हामी लागिरहेको छ, त्यो जरुर
अब नागरिक समाज पनि लुकेर बसेका छन्, सुतेर बसेका छन्, कुनै औचित्य छैन समाजमा। तपाईँहरू कराउने मात्रै हो, तपाईँहरूको कुरा कसैले सुन्दैनन्।
अहिलेको दिनमा तपाईँहरू नभन्नुहोस् न, नागरिक समाज एज सच आज देखिँदैन भन्नुहोस् न, सुत्या बस्छ भन्नुहोस् ठिक छ, तर तपाईँहरू माया नजोड्नुहोस्। म त हामी त गरेको एक्लो बृहस्पति भए पनि झुट्टा भए पनि होइन त, होइन हामी भेलामा गएर पनि सुने त, हामीले संविधानलाई 5 दिन 7 दिन रोक भन्दाखेरि हामी भेलै गएको थियौँ नि त, सुने त हामीलाई।
तर तपाईँको कुरा सुन्नु पऱ्यो नि त नेताहरूले, प्रचण्डले, केपी शर्मा ओलीले, शेरबहादुर देउवाले।
नसुन्ने भयो भने लोकतन्त्रको हाम्रो कमजोरी नै त्यही भयो, सुन्दैनन् कोही पनि। गैँडाको छाला र कानमा चाहिँ तेल बसेका चाहिँ नेतादेखि हो, पावरमा नपुगिन्जेलसम्म हामी उनका भयङ्कर मित्र, हामी त देउता। पावरमा पुग्ने बित्तिकै हामी त एकदमै थुतु, हामी अछुत जात हुन्छ हामी, त्यो हामीले भोगेका छौँ। त्यसैले नेताहरूले हाम्रो सुन्दैनन्। हाम्रो काम के रहेछ, उनलाई पदमा पुर्याउने, इलेक्सनमा उनलाई भोट दिने, हाम्रो काम त्यति मात्रै रहेछ। लोकतन्त्र भनेको त्यही हो। त्यस्तो लोकतन्त्र हो भनेदेखि कुनै दिन चाहिँ नि यी नेताहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्दै जान्छ भनेदेखि लोकतन्त्र नै खतरामा आखिरमा हुन जान्छ।
पत्रकार शालिग्राम पुरासैनीको आत्महत्या भयो, तपाईँलाई थाहा छ, समाचार बाहिर आइसकेको छ।
मैले सुनेको छु।
अर्का पत्रकार रवी लामिछाने हिरासतमा हुनुहुन्छ, तपाईँको भनाइ के छ?
मैले हेर्नु यसको बारेमा न म चितवन गएर हेरेको छु, न मैले केही जानकारी लिएको छु। यतिमा थाहा छ कि दुई तर्फका व्यक्तिहरू दुवै समूहको चाहिँ त्यहाँ एउटाले समर्थन अर्को समर्थन गरेको छ। अब यो त सत्य तथ्य आउन पर्यो। निर्मला हत्याकाण्डमा जसरी सबै गुपचुप भयो त्यो पोलिटिकल कारणबाट, यहाँ पनि त्यसै गरेर गुपचुप चाहिँ नहोस्। किनभने यसै आत्महत्या हुँदै हुँदै गयो भने आज निर्मला हत्याकाण्ड, भोलि यो पुरासैनी हत्याकाण्ड, पर्सि अर्को कसको हत्याकाण्ड, यसरी नेपालमा चाहिँ त्यस्तो नेपाल हामीले चाहेको होइन। त्यसैले सरकारले एकदम निष्पक्ष छानबिन गरोस्। अगर कोही पोलिटिकल दोषी छन् भने भन्नुहोस्। अब त हामी हेर्न पर्यो। निर्मला हत्याकाण्ड जस्तो लुकेर गयो,
त्यसो भए निष्पक्ष छानबिन गर्नुपर्छ भन्ने पक्षमा डाक्टर सुन्दरमणि दीक्षित।
आप निष्पक्ष गएर न्याय जाँच हुनपर्छ, निष्पक्ष हुनुपर्छ र दोषीमाथि कारबाही पनि हुनुपर्छ, निर्दोषीलाई चाहिँ नि कारबाही गर्नु पनि हुँदैन। यो पनि भन्छु नि, ए छ त हुनसक्छ नि, परे के हो देखिहाल्नु।
चौतर्फी रूपमा न्यायालय पनि दबावमा पर्ने हो कि?
अब तपाईँले भन्नु अहिले कुन चाहिँ न्यायाधीशले हिजो मात्रै राजीनामा गरेको छ, सो देखिसक्यो भ्रष्टाचार त अघि नै भने मैले तल तल कहाँ पुगेको छ यसले त भन्नै सकिँदैन कि भ्रष्टाचार व्याप्त, माथिको सतहमा पनि व्याप्त, तल पनि व्याप्त, माथि पनि व्याप्त छ भनेपछि हाम्रो मुलुक त्यसैले फस्टाउन नसकेको हो। त्यसैले यो हत्याकाण्ड पनि जेन्युनली हामीले जनताले पत्याउन सक्ने गरिकन छानबिन हुनुपर्छ।
बाहिर रिपोर्टहरू सार्वजनिक भइसकेका छ नि त, शालिग्राम पुरासैनीको आत्महत्या भएकै हो भनेर पुलिसले भनिसक्यो।
अब हेर्नु, अब त्यही त कुरा छ, त्यो सबै यो एउटा मोबाइलको आधारमा भनिएको छ।
त मैले सुनेअनुसार चाहिँ त्यो मोबाइल कसैले समातेको पनि देखिया छ रे भनेर भिडियोमा मैले सुनेको छु। अगर कसैले त्यो भिडियो समातेर गरेको छ भनेदेखि उसले नमस्कार गर्दाखेरि त मैले जुन सुने नेचुरली उसले त समातेको छैन, त्यो समात्ने व्यक्तिको हो त, उसले त धेरै कुरा बताउन सक्छ नि। त्यतापट्टि पनि छानबिन होस्। जस्तो निर्मला हत्याकाण्डलाई खालि त्यो डिएनए डिएनए भनेर छक्कै छक्कै छक्काइकन हामीलाई खत्तम पारिदियो नि, खत्तमै पारे। त्यही डिएनएको चाहिँ नि त्यो यो एउटा हावा देखाइदिएर खत्तम पारे। यहाँ पनि त्यही मोबाइल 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 भनेर गर्दैछन्, तर मोबाइल समाज उसले नमस्कार भन्दाखेरि समात्ने व्यक्तिको हो त, त्यहाँ गरौँ न हुने। जस्तो मैले पहिले भनेको थिएँ, पुलिस जसले चाहिँ त्यहाँ निर्मला हत्याकाण्डमा सबै गुपचुप गर्ने, तिनीहरू त कारागारमा राखेर केरकार गरेन, तिनलाई सबै थाहा
त्यसो पुलिसप्रति तपाईँको विश्वास छ, भरोसा छ?
पनि। अब हेर्नुहोस्, निर्मला हत्याकाण्डमा त जे गरे त्यसबाट पुलिसमाथि भरोसा, अब त्यो मेरो भरोसा त उडिसकेको छ। तर अब यहाँ देखाओस् न, त्यही पुलिस जसले त्यहाँ भरोसा हाम्रो गुमायो, यहाँ देखाओस् देखाओस्। किनभने सोझै कुरा त मैले सुनेको थिएँ युट्युबमा आएको उसमा चाहिँ नि उनले नमस्कार गर्दाखेरि त्यो मोबाइल समात्ने व्यक्तिको हात देखिएको छ अरे भनेपछि त्यसलाई त्यो व्यक्ति जस्तो निर्मला हत्याकाण्डमा पुलिस जसलाई तिनजना समातेको थिए तिनलाई केरकार गरेर त थाहा हुन्थ्यो नि, त्यो त हुन्थ्यो नि, त्यो गरेन नि। त्यसरी यहाँ पनि अब कसरी गर्छ हो, पोलिटिकलाइज भएको छ, तर यस्तै हुँदै हुँदै गयो भने हाम्रो चाहिँ नि शान्ति पनि जान्छ, हाम्रो लोकतन्त्र पनि उडेर जान्छ।
Thank you so much doctor सुन्दरमणि दीक्षित, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, नमस्कार।
हस् त, नमस्कार।